बिहिबार निधन भएका बाल कलाकार सचिन परियारको शुक्रबार आज अन्त्येष्टि गरिएको छ। पशुपतिमा रहेको विद्युतीय शवदाह गृहमा उनको दाह संस्कार गरिएको हो। सचिनलाई दाह संस्कारका लागि बिहिबारै पशुपति पुर्याइएको थियो, तर आफन्तजनको पर्खाइमा 24 घण्टासम्म शवदाह गृहमा यत्तिकै राखियो। शुक्रबार भने परिवारजन आफन्तसहित सीमित व्यक्तिहरूको उपस्थितिमा दाह संस्कार भएको छ। सचिनलाई पशुपति ल्याइएपछि बाबु तेजेन्द्र परियारले उनको आँखा दान गर्न खोजेका थिए। आफ्नो छोराको आँखाले अरूले संसार हेरुन् भन्ने उनको चाहना पुरा भने भएन। आँखा दानको प्रक्रियाका लागि आएका स्वास्थ्यकर्मीले सचिनको रिपोर्ट हेरेपछि आँखा दान गर्न नमिल्ने बताएका थिए। सचिनको पुरै शरीरमा इन्फेक्सन फैलिएको र आँखा पनि स्वस्थ नरहेको निष्कर्ष पनि सो प्रक्रिया रोकिएको हो। सचिनको शरीरका सबैजसो अङ्गले क्रमशः काम गर्न छाडेका थिए। उपचारको क्रममा PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको पाँचौं दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। शरीरमा अक्सिजन पनि कम हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भएको हो। सिभियर निमोनियाले पल्मोनरी ह्यामरेज भएका कारण उनको निधन भएको त्रिवी शिक्षण अस्पताल प्रशासनले जनाएको छ। बालगायक सचिन परियारको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बिहिबार उनले श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने पाठ सिकाएको बताएका छन्। उनले सचिनको तस्बिर पनि सेयर गरेका छन्। प्रधानमन्त्रीको पोस्टमा थुप्रै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिइरहेका छन्। सामाजिक सञ्जालमा भाइरल बालगायकको रूपमा चर्चित परियारको बिहिबार त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान 10:45 निधन भएको हो। 13 वर्षीय सचिनको निधनमा सामाजिक सञ्जालको टाइमलाइन शोकमा डुब्यो। सामाजिक सञ्जालमा प्रयोगकर्ताले उनको निधनमा दुःख व्यक्त गर्दै यस्तो नियति दोहोरिन नहुने धारणा राखिरहेका छन्। कलाकारले पनि उनको निधनमा शोक व्यक्त गरिरहेका छन्। गायक शिव परियारले फेरि कुनै पनि बालबालिकाले सचिनको जस्तो नियति भोग्न नपरोस् भन्दै श्रद्धाञ्जली दिएका छन्। उनी लेख्छन्, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगेको जस्तै नियति भोग्न नपरोस्। हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले प्रभायुक्त प्रतिभाको मुना कलिलैमा चुडिएको उल्लेख गरेकी छिन्। उनले लेख्छिन्, प्रिय सचिन, तिमी अस्तायौ, तिम्रो प्रतिभा पनि तिमीसँगै हरायो। प्रभायुक्त प्रतिभाको मुना कलिलैमा चुडियो, अर्को जुनी अद्वितीय प्रतिभासँगै पुरा आयु लिएर आउनु, तिम्रो आत्माको चिरशान्तिको कामना गर्दछु। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरेका थिए। हास्य श्रृङ्खला मेरी बास्यमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्सकी, के छ र हजुर बर्को छायाले लगायत उनले गाएका प्रमुख गीत हुन्।